गाई सम्झेर पूजा गर्ने है। ओम नमो गोभ्यो श्रीमतीभ्यो
ओम नमो गोभ्य।
दाइ तपाईँ भोको भए पूजा गर्दा भइहाल्छ नि,
सौरावणीभ्य च नमो ब्रह्मा सुतप्च पवित्रेषु नमो नमो।
भइहाल्छ, उसले भ्याइरहेको छ, नभ्याएको
ओम ऐरावती हे धेनुमते त भूतम तसा सदाय जन।
होइन गर्नु नि तपाईँले। सबै सँगसँगै गर्नु नि के गर्छ त?
आकृष्ण राजस,
अरू त
होइन, एउटा
आकृष्ण राजस
बाबु
के
अलिकति चन्दन हातमा लिनुहोस्, यसरी
पनि दाइ
गर्नु नि त्यहाँ।
कि बुढी औँलाले लिनुहोस् कि साइनो औँलाले लिनुहोस्।
ओ छोरो बस्नु भइहाल्छ नि,
यहाँ गुरुबालाई
अनि बाबुलाई छोरा नै हुन्छ।
छोरो बसे पुग्छ कि?
होइन, दाइले झन् गर्नुहुन्छ।
प्रायश्चित्त
नमो ब्रह्मण्य देवाय गोप्रसाद कृष्णाय गोविन्दाय नमो नमः।
अब म गङ्गा जल ल्याउनु पर्यो है।
फुल।
यो भाँडा चाहिएन हो विनोद।
गुरुलाई।
अँ चाहिएन,
त्यो हात
अब अलिकति हात पखाल्ने है। अनि त्यहाँबाट तिनवटा कुशको टुक्रा लिने,
त्यहाँ हेर त कस्तो चिल्जोहरू पोखेछ, उठाउनु पर्यो कि।
अहिले पखाउनु केही हुँदैन कि।
अनि यहाँको पानी तिनचोटि पृथ्वी मातालाई 6 चोटि हजुरको शिरमा
बेलीपत्र नि आमा
त्यो मैले लगाएर त कसले
चढाउने है।
टिप्नु पर्यो।
घोप्याइदियो कि त्यो?
ओम मनमे तर्पयत वाचमे द्रव्यत मनोमे तर्पयत वाचमे द्रव्यत प्रामे द्रव्यत चक्षुमे द्रव्यत श्रोतमे द्रव्यत तर्पेत
मैले सबै बनाएको थिएँ, बाउले गरेर सब घोपाइदिनु भयो।
म त्यो ल्याइदिन्छु है
तर्पेत प्रजामे द्रव्यत भूतमे द्रव्यत। खोइ त हजुरलाई मैले चिना भनेको थिएँ, खोइ ल्याइसक्यो।
बिर्सेँ। अनि योहरू किन नहालेको कलशमा?
गणमे तर्पयत चक्षुमे द्रव्यत।
सबै हालेर त्यहाँ हेर्नु त, त्यो सबै हालेर यसो भर्नु।
अनि तत्कुशादिका दत्त कुशा टुक्रा लिएर पानी समात्ने,
अनि फुलहरू खै त?
ए बाउ यो हाल फुल किन हाल्नु पऱ्यो?
पानी लिनुहोस् है हातमा चाहिँ।
गाई सम्झेर छोइराख्ने त्यो।
म बस्ने
ओम तत्सत ओम तत्सत ओम विष्णु तिनचोटि भनिन्छ है। ओम विष्णु ओम विष्णु ओम विष्णु श्रीमद् भागवत महापुरुषस्य अद्य पूर्व संकल्प सिद्धिरस्तु। अद्य अद्य अध्यहम गोत्रोत्पन्नस्य आत्रेय गोत्रोत्पन्नस्य आत्रेय ईशवासिक त्रिप्रवरस्य अद्य पूर्व संकल्प सिद्धिरस्तु।
हालेको छ कि तल हालेर छिट्याएको छ,
आत्रेय गोत्र भूपेन्द्र बहादुर बर्मणो अहम मम सभार्या सहित सपुत्र सहित सपुत्री सहित समस्त परिवार निमित्तक बर्मणो अहम मम। इह जन्मनि जन्मनि कायिक वाचिक मानसिक सांसारिक ज्ञात ज्ञात स्पर्श निमित्तक आसन शासन भोज्य भाज्य गम्चे गम्चे चोप्य चोपी लेप्य लेप्यादि निशेष दोष परिहार पूर्वक करिष्याति इम गा
अहिले हराउनु न, अहिले
हालिसकेको छु कि सबै मैले।
रुद्रसहितम रमा सहितम श्री सत्यनारायण पूजा पूर्वक
अनि यो के काम छ छोरा?
धेर भएको त्यो राख्नु भने जम्मै हाल्नुपर्छ क्या उहाँले।
निमित्तक ब्रह्मा विष्णु प्रजापति पूजा पूर्वक निमित्तक
माग्दाखेरि हाल्ने
सबै हालिसकेको छु कि,
लक्ष्यवर्तीका पूजा पूर्वक निमित्तक
हो त्यहाँतिर हाल यो फुल।
सबै हालिसकेको छ कि भने हेर पेनका
रुद्राभिषेक पूजा पूर्वक निमित्तक खडाङ्ग रुद्र पूजा पूर्वक निमित्तक नवग्रह पूजा पूर्वक निमित्तक तुलसी हवन कर्मणिका निमित्तक तुलसी
खराङ्ग रोटीको
सबै हालेको छ कि सबै।
दामोदर पूजा पूर्वक निमित्तक समस्त कार्यका निमित्तक गोदान प्रायश्चित्त गोदान अद्य पूर्व संकल्प सिद्धिरस्तु।
दाइ यो उता दिन्छ, आचमन गर्नलाई यसमा जल हुन्छ।
अद्याहमको गोत्र उत्पन्नस्य कौशिक गोत्र उत्पन्नस्य
यो आचमन गर्ने यो चाहिँ पानीले गर्ने है।
भीमादि शर्मा
भीमादि सर्वणो ब्राह्मणम तुमेमं समृद्ध तत्सं
हो नि,
बाबु यो मेरो हातमा
नमः।
यसमा चाहिँ हाल्नुपर्छ है।
कुशो टुक्रा मात्रै गुरुलाई दिने, कुशो टुक्रा।
ल फुल हालेर हात धुने।
अब फुल लिएर नमस्कार गर्ने, गाईको प्रार्थना गर्ने। कपिले सर्वदेवानां पूजयानि रोहिषी सर्वतीर्थ यस्मात् तस्मात् शान्ति प्राक्षमे। गावमे अग्रत सन्तु गावमे सन्तु पृष्ठता गवामे गावमे सन्तु हृदय गवा मध्यम पश्याम या लक्ष्मी सर्वभूतानां या च देवी मम पाप बेहोर्तनम भनेर ती पूजा गर्ने रे। त्यो भुइँको पैसालाई हाम्रो सबै पाप बेहोर्नुहोस् भनेको रे। त्यो चाहिँ त्यो भुइँको पैसा हातमा लिने। अब
हातमा
कुसाको कुसाको हो
फेरि कुश एउटा लिने अनि ती छोइराख्ने।
त्यही गाईको छोरी
अधिकृत पूर्वोच्चारित संकल्प सिद्धिरस्तु हो होइन त? पूर्वोच्चारित
के यसरी हाल्नु पर्थ्यो, निप्दै निप्दै धेरै नगर्नु, उल्टो भएछ कि हाले।
नगर्थ्योस् है।
अहिले नचलाउनु, केही गर्नु पर्दैन,
मैले बुझिसकेँ तिमीले भनेको के?
नचलाइसके ठिकै छ के, नचलाइसके आफै
नगर्नु
ल ल
त्यस्तो गर्नु हुँदैन।
ल, भयो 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 भयो,
ल ल ल ल ल नगर्नु भयो नि त, छोको छोइ गर्नु।
अब नचलाइस है, हुर हुर हुन्छ कि दाइ, नचलाइसके हुर हुर हुन्छ, आफ्नै सुरले बोलोस् के,
अहिले धेरै बलेपछि उखुले घोटिएको
त्यो तातेपछि आफै बल्छ।
जो आफ्नै सुरले बोल्न दिने, हुर हुर नगर।
ए अझै पक्नुहोस् एकैछिन। यो चाहिँ के गर्ने के छोरा?
त्यसले सोधिन्छ कि
होस्, केही गर्दैन अब।
काँडीलाई
यो बाँध्ने हो त्यो डोरी दिन्छ ड्याडी मलाई हो त्यहाँ।
डोरी त्यो काट्दै भने त्यो मलाई आशा
काट्न त कति काटिसक्यो।
आफ्नै सुरले बोल्छ के, अहिले राख्नु पर्दैन, छोडिदिनु।
त्यो न तरकारी खानु न के गर्नु त्यो।
रन्जु त कस्ती चाहिँ रहेछ त है।
ओ मस्ती गफ गरेर बसिरहेको छु,
ल यो उखुले यसो चलाउँ है।
अहिले
एकछिन गएर
अलि बलोस्।
बेला भएको छैन।
गुरु
एकछिन परेर दिनु पर्यो।
कुनो मात्रै
यो पूर्ण पात्र चामल ठिक
ल ल ल, पूर्ण पात्र लु,
पूर्ण पात्र जानु तपाईँ आन्टी, यता म गर्छु, तपाईँ पूर्ण पात्र जानु।
ए छोरी, हजुर, ए छोरी, अलि जतन गरेर ल त्यो टपरी हटाइदेऊ विनोद।
तिमी छोड्दै जाऊ,
ल ल म
यहाँनिर धेरै जोडियो है, अलिकता वरपर।
पूर्ण पात्र सिधा अनि
तिमी छोड्दै उता पूर्ण पात्र जाऊ क्या त्यो।
तपाईँ जानु न उहाँ।
2 4 6 1 7
एकदम जतन गरेर गर्नु है दिदी।
चिसो कहाँ छ
ऊ यहाँ छ।
है? अब पूर्ण पात्र
त्यसलाई चाहिँ अलिकति उता सारिदिनु पाए हुन्छ।
के हुँदैन,
हो त्यो गमलालाई, त्यसलाई अलिक उता
पूर्ण पात्र
अलिक सर्नु है हातमा राख्नु।
टाँस्यो।
हेर हेर, ल यहाँ हेर बुवालाई।
हो
सिधा बिहानै ध्यान गर्नुभएको छ
अलिकति त्यसलाई पनि अहिले तातो नहुँदाखेरि
तपाईँलाई।
यो पनि टाँसिएकै रहेछ।
त्यति हो कि त्यो एक बट्टा हो।
हेरिरहेको छ। चलायो भने त ठाउँ सानो छ चलायो,
यसलाई ल्याएर कसले भ्यायो?
चलाउने होइन, एकछिन
ठाउँ सानो छ चलायो भने हुन्छ क्या।
यसलाई डाँडा कटाइदिउँ भने कि मैले डाँडा कटाइदिउँ।
त्यसलाई
के काम यो मलाई?
मारिहाल्छ नि।
मार्नु न, मैले फालेँ भनिदिनु। हेलो,
जाउँ जाउँ नानी, अब यता आऊ।
दुध खुवाउ यसलाई।
जाउँ माथि जाउँ, नमस्कार, माथि जाउँ, माथि जाउँ।
यो हेर
देउले उख्ने एउटा क्या।
अलिक बलोस् न।
होइन, ऊ माथि बच्चा
एउटाले एउटै, एउटाले एउटै चलाउनु।
यसो यसो छोड्नु मात्रै त हुन्छ।
थोरै काम होइन।
उनी छेउको त छोरा जान्छ।
आइज भटभटाएको बाँकी छ, बसेको छ।
एउटाले एउटा भने दाइ।
एउटाले एउटा चलाउनु के सातवटा बनाएको।
ल आएर फेरि कुरो नबुझ्नु। यी छोडिन, एउटाले एउटा चलाउनु क्या। ल म फेरि छोडिदेऊ, उनले फेरि कुरा बुझ्दैन, त्यहीँ छोडिदेऊ भने। हो।
यसलाई ढोका लाउनु, भित्र आउनु न, भित्र आउनु त, ढोका लाउनु, ढोका लाउनु,
बाबु ढोकामा बस्नु त।
भित्र आउनु, यता आउनु, यता आउनु त।
छोरीहरू यता आऊ न।
आऊ कान्छो यता।
अहिले बरु यसो गर्न मिल्छ यसलाई। त्यो जाऊ, यो खुल्दैन आजभोलि, यो बिग्रियो कि।
ल यता।
ए धुप चाहिँ बालेन, यहाँ सङ्कल्प गरिसकेको।
हाल्दै ल छोरी, हाल्दै
बाल्नलाई गरेको।
हो, भयो भने।
बालेर आउनु, बालेर छेउछेउमा लगेर त्यो।
यही धुप सेतो हाल्नु हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ, जसरी पनि ती बाल्ने त हो नि।
यसो गर्ने, बिस्तारै बाल्ने, यसो चलाउने, थुप्रो बेर लाग्छ बाल्नु त।
होइन, पानी भन्दा नि आइपुगेन।
त्यतिखेर चाहिँ आउँछ।
बुढो बाल्नु। होइन, चिया नखाने सर अब।
अहिले चलाउनु न।
होइन त बल्दै बल्दैन झन्, यो चलाइरहनुपर्छ।
मलाई एकजना गरिहालौँ, छिटो खाउँ।
यो सक्नु त एक घन्टा नि सकिँदैन।
हुन्छ हुन्छ, चलाइरहनु।
दुवैजना।
चलाउन त्यसो चलाउनु होइन क्या, उल्टो पुल्टो भइगयो नि बिस्तारै।
ए बाबु, अहिले चलाउनु
उल्टो लागेको छैन।
चप्पल लाएर हिँड न है।
यो त दिनभरि सक्दैन।
होइन, नसकोस्, किन सक्नु पर्यो त?
सक्नै पर्छ यो त।
ए नानी, माथि यता न, ए।
आफ्नै टाइमले सकिन्छ।
आफै सकिन्छ के, लास्टमा रहेपछि झराउन हुन्न, यो एउटा पनि झराउनु।
नानीलाई गाह्रो हुन्न। ल त्यसो भए त ठिक छ।
गिलास पनि लैजानु।
यो चलाउनु पर्यो कि त जलेन।
अहिले सल्किन्छ दाइ, सल्किरहेछ।
टाइम लाग्छ नि त।
अहिले माथिबाट कपुर छरिदिउँला, हुन्छ के।
त्यो पहिलाको चाहिँ कस्तो सल्क्यो।
सल्किन्छ, सबै सल्किन्छ।
उल्टो उल्टो राख्नु।
चलाउने बेलै भएको छ।
यो बलेन, चलाउनु पर्यो।
बल्छ बल्छ त्यो।
बल्छ अरे, छोडिदिनु।
यस्तो छुने मात्रै हो।
त्यो गर्दा बल्ने हो, तर त्यसरी त बल्दैन कि त्यो, जसै गरे पनि।
बल्छ, त्यो सल्किँदै जान्छ।
आमा चाहिँ
पहिला भयो नि त,
सुक्यो।
छैन, सक्यो। त्यही निकाल्दै खचाल्दै गर्ने। बल्छ बल्छ।
अचारहरू बनाउन हो अब खाने।
अचार मात्रै बाँकी, अरू भइसक्यो, सौरा हाल्नै भइसक्यो।
चर्च हाल्न के टाइम लाग्छ र त्यसो?
अरू त भइसक्यो,
ऊ मान्छे माथि त्यो सिधा र के जाति लिन गएको अगाडि
सिधा अरू त भइसकेको छ, अचार बन्छ।
पूर्णपात्र लिन गएको खोइ।
निभ्यो त यहाँ त।
उयो माला त निकाल नि छोरीले केही गर्दैन।
हुन्छ हुन्छ, लु निकाल्छु। सबैजनाले अलिअलि फुल लिएर नमस्कार गरिदिन्छु।
सबैलाई भाँडा निकालेर ल्याऊ।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारणं भक्षणं
भयो।
अम्बिका यहाँ फुलले नमस्कार
उमासुतशोकविनायककारकं नमामि विश्वेशपादपङ्कजं।
उहाँ दिदीहरूलाई नि देऊ, सबैलाई देऊ न।
अलिकति चढाएको फुल चढाउने फेरि।
विश्वेश्वराय वरदाय सुरप्रिय लम्बोदराय
दिदीहरूलाई
उहाँ दिदीहरूलाई
सकलाय सकलेताय नागयज्ञ विभूषितकर
नागस्य
दिदी
गणनाथ नमो नमस्ते।
को लानु टिको हजुर?
ध्याये सदा भक्तपुण्डकरितं किरीटमाला केयूरमालं कुमण्डलं देवी प्रप्रणाते प्रसिद्ध परमेश्वरस्य अखिलस्य प्रसिद्ध विश्वं सूर्य पाइ विश्वं देवी देवी चराचरस्य चराचरस्य कृतं तराजनं जय विविधे वन्दे देवमूरभवितौ सुरमणि वन्दे जगत्कारिकं वन्दे पङ्कनभूषणं वन्दे पशूनां पतिम्। शान्तकारं भुजानयनं पद्मसायनं सुरेशं विश्वधरं गगनसं मेघवर्णं सुमङ्गलं लक्ष्मीकान्तं कमलं जगन्नन्दं जोगिनन्दं वन्दे विष्णुं भयहरं सर्वत्रैलोक्यनाथकं शङ्खचक्र श्रीकुण्डलं पीतवस्त्रं सदं रामामुरारे त्रिपुरान्तकारी भानु शशिभूमिश्च बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवे सर्वे कर शान्ति भवन्तु न नवग्रह शान्ति।
यसले दिएको घोच्दैन, घोच्दैन।
हे राम पुरुषोत्तम हे राम केशव गोविन्द गडोर ध्वजा गुणनिधि दामोदर माधवं हे कृष्ण कमलपते दुपते श्रीपते श्रीपते वैकुण्ठपते चराचरसे लक्ष्मीपते पाहिमां।
द्वितीयको दियो हेर्नु न एकपल्ट।
आदौ राम तपोवन गमनं हत्या मृगं काञ्चनं वैदेहिनी हरायो जटायु मरणं सुग्रीवसनाकरं रत्नौ कल्पितजलं रत्नादिगम्बरं सर्वे शान्त छत्र समर्परं स्वीकार्यो। हे राम एतौ शङ्खपाल भजेत्करौ मालास्ति मालाधरौ दैवी द्वावसिधनौ न्यौग गवार्यनौ
छ गुरु बनाएको त्यही त बना
होइन यो
दक्षे बलिरक्षे पापं ते हरतं श्रीशैलजं गजाननं श्रीराम शैलजं भवनं श्रीरामं
चढाउनु त्यहाँ पनि छ त।
चाहियो भने म अक्षता
श्रीरामचन्द्रं श्रीरामे नमामि।
गुरु ल्याइदियो।
रामचन्द्र से ब्रह्मजे प्रभो मातस्य मारं देहि।
गुरुसँग माग्नुपर्छ।
त्यहाँ छ त छ।
सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामयं सर्वे भद्राणि पश्यन्ति मा दुःखभागनं। कस्तो छ तत्त्व त्यो म कस्ता छौ त्यो म जान्दिन, कस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जो जो अक्षर पदभ्रष्ट भयो मात्र छुटो छेर क्षमा गरियो सारा खुसी देऊ हे परमेश्वर। यज्ञ यज्ञानि समर्पयामि समर्पयामि। या कुन्देन्तु तुषारारतवरा या शुभ्रवस्तामृतम या विना वरदण्डमण्डितकर या श्वेत पद्मासनं या ब्रह्माच्युत शङ्कर प्रवृद्धे वृद्धे वै सदा वन्दितं सा मां पातु सरस्वती भगवते निःशेष्य जड्यापः। ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानुः शशि भूमिश्च बुधश्च गुरु शुक्र शनि राहुकेतवे सर्वे कर शान्ति भवन्तु नम्। रमा सहितं श्री सत्यनारायण भगवान की, आत्रेय गोत्र की कुलदेवता की, तुलसी दामोदर भगवान की, पार्वती पताए हर हर महादेव की, नवग्रह शान्ति, इष्ट देवता की, कुल देवता की, 21 कुल पितृ की, आज की आनंद की। रमा सहितं क्षमस्व परमेश्वर। धूपम दीपम चचकारयते इति गणाधिपतये नमः। सेवित कार्यम।
गुरु त्यो रक्षा पनि पाउनु यता।
ल अब कति कति ठाउँमा भाग लाउने हो है?
लगाइसकेको
सबै कुरो यहाँ भएका शीतली प्रसादहरू यी सबै दिएर चाहिँ अनि कुलदेवता पितृदेवता कतिलाई चाहिन्छ है गुरु?
गरिसक्नु।
त्यो सर अब हजुर गुरु गायन मात्र गराउँ त है।
सिकाइहाल्यौँ है, भुँडै टेकेर ढोकाउनु छोरीले सिकाइहाल्यो।
अहिले पख्नुहोस् पख्नुहोस्, बेला भएको छैन, म लाउँछु के नआत्तिनुहोस् न।
भएको छैन,
कति हतारी।
हतारेर हैरान भयो।
त्यो औँठी लिएर पानी समात्नु,
निकालेर
पैसा हाल्ने हातमा
एउटा पैसा लिनु,
5 छैन,
होइन होइन नोटै हुन्छ चाहिन्छ।
जे छ हजुर, जे छ आफ्नो श्रद्धाले।
त्यो धुप चाहिँ सल्काउँदै सल्काएको छैन।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना पानी समात्ने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावत् करोमि सकल परस्मै नारायणी समर्पयते। तद्भूमौ त्यो भुइँमा राख्नु। क्षमस्व परमेश्वर, फेरि एकचोटि क्षमा याचना माग्ने। ओम हामीले कर्म गर्दैखेरि कुनै सामानद्वारा कुनै गुरुबा अभिषेक भयो हजुर? ल न अभिषेक गरेर आउनु, म त यहाँ सिद्ध्याउनु लागिसकेँ। कर्म समर्पणम। ओम नमो अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। सर्वकार्य सिद्धार्थनम, सर्वकार्य सिद्धार्थनम पूजस्व क्षमस्व परमेश्वर भनेर सबै कुलदेवता, इष्टदेवता, वायुदेवता सबैलाई सम्झिने, आफ्ना आफ्ना कुलदेवता इष्टदेवतालाई सम्झिने। अब चाहिँ भुइँमा ढोकिदिने, पृथ्वी मातालाई ढोकिदिने हो त्यसरी। अब त्यसपछि यसो पछाडि हात राख्ने, यसो गरेर ढोगेरै ढोगेरै अनि निहुरेरै यसरी कान समात्ने हो त्यसरी दुईपट्टि कान समात्ने।
मैले गल्ती गरेर क्षमा पाऊँ भन्ने।
क्षमस्व परमेश्वर तिलकम
हाम्रो यहाँ ढोग्ने ठाउँ दिनु पऱ्यो नि त, यहाँ सिधा राखेको छ।
अच्युताय नमः, अच्युताय नमः, सर्वकार्य सिद्धार्थनम। गुरुबा अभिषेक गरेर आउनु न, भइहाल्यो। त्यो एउटा लिएर जान्न।
हात पछाडि राखेको छ भने म भएन।
त्यही एउटा भए भइगयो नि, एउटा क्षमस्व परमेश्वर।
यो किताब पुगेको किन?
होइन त्यत्तिकै
होइन, किताब त्यो किताब र किताब एउटा मैले
एउटै हो, यो राख्यो भने
राखे हुन्छ।
पृथ्वी शान्ति।
अरू मिलाइदिनु किताब चाहिँ अरू मिलाउनु।
निहुरिनु पर्छ नि त सिधा। सरस्वती किन यता यता गुरु।
यहाँ छ
उहाँ सानो आमालाई भयो। यता यता सानो आमालाई भयो, गुरु माथि
म त पुरै भिजिसकेँ।
दाइलाई भएको छैन ल।
भाइ म आएको यहाँ एउटा काम सानो गर्दैछु। अब म
जसलाई कोइनाले त्यसमा चोपल्नुपर्छ समाते।
तिमी आएको हो?
गुरु
लास्टमा।
तिमी छौ, म नि आउँछु, जे गर्नु पऱ्यो भने गरौँ।
अब के
है?
अब बाँकी के रह्यो?
हजुर, अब त टिका टालो मात्रै।
सिधै टिका लाएर गुरु।
अब सुन्छु न, यो सामानहरू अब गुरुले चढाउनु ठाउँमा हाल्नु हो कि हाल्नु भएन?
हाल्नु भएको छैन।
छैन।
नभए यो सबै त्यहाँ दिउँ,
दाइ।
दाइले पञ्चामृत
पञ्चामृत हालौँ, हजुरहरू कुलदेवता, इष्टदेवता।
सबै चढाउ त्यो हाल्नु। यता यता दाइ, उयो चाडा दुनाको। त्यो चाडा दुना छ नि।
एकछिन पर्खनुहोस् है।
दाइ, पुरै बुझ्नु भयो नि दाइले भने।
त्यो अगाडि चारवटा दुना छ।
के भनेको?
यो चाहिँ त्यहाँ चढाउनु हुने क्या?
मैले त्यही त बुझेँ, यहाँ सारेको।
ए
त्यो बिहानै चढाइसके।
अब यसो काम
होइन होइन,
त्यहाँ गएर
तिनवटा मात्रै हो हाम्रो।
तिनवटा छ, तिनवटा गुरुले गर्छ।
चारवटा छ।
त्यसलाई खोजेर राखिदिनु। बिस्तारो सार्न मिल्छ अब त्यो सार्नु पनि जानु।
सबै ल्याउनुहोस् सामान।
अब त्यो खानेकुरा, दुधको खानेकुरा छ नि त। झिँगा र डिँगा नभए खिरै खिर खान्छु भन्थ्यो नि, खिर पकाएर चाहिँ भैँसी गोठाला गएको होइन, गाईले गएर बाली खायो, आउँदाखेरि झिँगाले सबै खिर खाइदियो।
अब त त्यही टिका टालो मात्रै हो।
अँ भयो खाना।
अब हुन्छ।
गुरुहरूलाई
ल चम्चा हालेर त्यहाँ यो चढाउनुलाई के हुन्छ?
के कुरो?
यी दुनाले भयो नि राख्नु दाइ।
ओ यहाँ चम्चा जाउँ, ऊ त्यसमा छ चम्चा दाइ, उहाँ चम्चा।
पञ्चामृतमा चम्चा छ नि, सुरुमा उ त्यो पञ्चामृत तान्छु हुन्छ।
पञ्चामृत पनि यहाँ राख्नुपर्छ है।
त्यहाँ चम्चा छ।
ए हुन्छ, त्यसैले हुन्छ हो।
अब यो दाइ जाने कि भाइ जाने? यो चाहिँ गएर हजुरहरूले आफ्नो कहाँ कहाँ राख्नुपर्छ?
दाइ जाने भाइ
पाँच भाग चाहिन्छ।
लाने चाहिँ कहाँ?
उसलाई अरू एउटा दुईटा बाहिर।
उतै ऐकै ठाउँमा छोपेर राख्दिनु।
अब यहीँबाट चढाउने हो।
मैले 5 जिम्मा लगाएँ, सबै सबै हालिसकेको छु।
झरेछन् क्या?
त्यो पुरी सेलहरू
त्यो टिपेर माथि हाल्नु।
पुरी सेल बिहान चढाइसकेन?
हामीले केही चढाएन गुरु।
ए त्यसो भए चढाउनु।
ऊ छ सेलपुरी दिएछ नि अघि नाङ्लोमा।
उयो त कता माथि पो लैसक्यो, के अरे माथि नै लाने हो।
लामो
राखेको
यो चाहिँ पस।
अब यो बाली नसकिने जतिजना आज जान पाइँदैन नि, यो त थाहा होला नि।
हामी सक्छौँ।
हो, यो नसकी जान पाइँदैन कोही पनि।
आफै बलेर
त्यो त राति होस् दिउँसो बाली सकेर पनि जानुपर्छ। एक नम्बर हो पहिलो बालेको त्यो मूल चाहिँ।
त्यो पहिल्यै भिजाएको अन्त फेरि अलि ट्याम पनि
खोइ खोइ खोइ
अलिकति यता सर यस्तो गरौँ।
यो सामान सबै माथि लगिसक्यो सर है।
हस्।
यो
यहाँ अनि डोरा बाँध्दै खानिदिन्छ कुन हो त? हो त यही त हो नि अब।
अनि त्यो
अनि पहिला दिउँ अनि मात्रै लैजाउँ।
सर्खानहरू पर्दैन यो मनुभोग र अभङ्गो पञ्चामृत।
यो पर्दैन।
अनि चामल पनि बाँड्नुपर्छ है, चामल बनाएको छ।
यो
टिका लाउनेहरूलाई चाहिँ दिउँ न। एउटा गुरुमा हालिदिउँ त। गुरुहरूलाई पनि दिनुपर्छ कि त?
गुरुहरूलाई पठाउनु पर्छ दुई भाग।
पठाउनु त भरे गुरु पहिला।
होइन, यहाँ अघि नै गणेश बनाएर चढाउनु पर्थ्यो।
टिका लाउँदै दिनुपर्छ कि। अघि नै खोइ मैले बनाइदिन्छु भने तपाईँलाई के बनाइदिनु न, त्यहीँबाट हालिदिँदा भइहाल्छ।
के चिसो भयो?
अलिकति गुरुहरूलाई हालिदिँदा भइहाल्छ। अलिक डल्लो भएको
सरकार ल्याएर हाल्यो
दुई ठाउँमा राख्ने हो नि त। तिनजना हुनुहुन्छ है।
यो पनि खानु पर्यो।
सदा वसत वैकुण्ठं सदा दर्शन सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं हरिपूर्णं।
त्यो कस्तो बुढो
अलिकति दही हालौँ। राजा रक्ष सूत्र तिलकं प्रसाद सबैले पुर्याउनु म सबैले पुग्छ नभए मेरो झोलामा जति चाहिन्छ
खोजेर ल्याउला गुरु।
ल्याउनु पर्दैन। रक्षाबन्धन कुश सुरो बाहुनका गोजिया भन भनेदेखि के काम भयो?
जनै सुपारी भएन भने
होइन गुरुबा?
ए गुरुबा, यो दाइलाई लगाइदिनु होइन,
त्यसो खोजेर लगाइदिनु है।
हुन्छ, सबै हुन्छ, सबै निकाल्ने हो।
एउटै माला
एउटा यता अङ्कल लगाइदिनु, एउटा यो यहाँ पनि छ, एउटा समाउनु त लगाइहाल्नु नआउनु।
अब त्यो ढल्छ।
ढल्दैन ढल्दैन।
त्यो सर्लक्क निकाल्छ नि हजुर, माथि निकाल्छ अनि
निकाल्नु त।
रक्ष सूत्र तिलकं प्रसाद सर्वं
अनि यहाँ भाइलाई
खादा माला यहाँ पनि छ, टन्नै छ नि, यहाँ छन्, यहाँ छन्, यहाँ पनि छ नि।
थुप्रो छ क्या माला।
यहाँ छ यी सिउ उसमा। ऊ ज्वाइँलाई लगाइदिनु, ज्वाइँलाई, उहाँ ज्वाइँलाई माला यहाँ पनि छ यी।
हो त्यो दिनु मलाई, हो त्यो उयो ल्याउन उयो।
गुरुजीलाई लाउने।
यहाँ पनि छ यी।
इष्ट देवता कुलदेवताले रक्षा कल्याण सोचे आँटेका कुरा पुरा हुन्।
ए।
शम्भो।
मानव कमल चरण सेवा गर्न पाइयोस्, इष्ट देवताको सेवा गर्न पाइयोस्,
बुढा आमालाई।
ऐश्वर्य धनधान्य सुख प्राप्ति।
त्यही बुढी आमालाई लगाइदिनु एउटा।
धन्न माला त्यसलाई सानोलाई लगाइदिउ।
ल हो त, लाउँ लाउँ लाउँ।
भएछ किन?
रक्षा कन्याका ऐश्वर्य सुख
मलाई अहिले उहाँ लगाइदिनु, पहिलालाई ज्वाइँलाई, उहाँ उहाँ ऊ त ज्वाइँलाई।
ज्वाइँलाई यहाँ ल्याउ त।
रक्षा मातल मातल रक्षा सूत्र प्रसाद सर्वं हरिपूर्णमस्तुते। ऐश्वर्य सुख प्राप्ति इष्ट देवता कुलदेवताले सधैँ रक्षा कल्याण गरून्।
माला बनाउने मान्छेहरूलाई छैन।
सर्वे सुखिनः भवन्तु, सर्वे सुखिनः।
सर्वे भवन्तु सुखिनः।
टिका लाउनु पर्छ हामीले अहिले, अनि खाना हुन्छ अहिले।
हुन्छ हुन्छ, प्रसाद हुन्छ।
सदा वैकुण्ठं सदा दर्शन केतमा सदा सुखी सदा ध्यानं तिलकं मन्त्रां जेन्नवधु वै राजा रवीन्द्र महाबलम जेनवधु वैराजालमिन्द महाबलं तनुतं प्रतिबन्धामि रक्ष मातल मातल रक्ष प्रसाद सर्वं
अलि यता यता
धागोमा बाँधिदिन्छु, धागो दिन्छु।
परिपूर्णमस्तुते।
धागो बाँध्ने मान्छेलाई म साथीहरू टिका लगाइसक्छु।
त्यही लाएर
ऐश्वर्य धनधान्य सुख प्राप्ति होस्, इष्ट देवता कुलदेवताले सधैँ रक्षा कल्याण गर्नु।
गुरु आमालाई यता।
आमालाई अलिकति धागो बाँधिदिन्छु है, अनि यो पण्डितहरूलाई टिका लाउनु त्यसरी होइन है, त्यो हजुरले बुझिदिनु।
अब लाउनु छ भनेको आमालाई पनि टिका लगाइदिनु पर्यो नि गुरु। उहाँबाट लगाइदिनु पर्यो आमालाई।
रातो टिका हुन्छ, रातो सातो जसो लाउनु टिका लाउनु भइहाल्छ नि।
हस् हजुर। सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते। ऐश्वर्य हो धनधान्य हो इष्ट देवता। गुरुवाले फेरि डोडा लगिहाल्नु, मसल छैन उतै लगाइछ ल डोडा।
गुरु त लाउनु पर्छ।
गुरुबा छ है, टिका लगाउनु कोही बाँकी भेटिन्छ त?
म छु।
यहाँ सानो आमालाई पनि लगाइदिन्छु।
उता नाति छ मेरो छोरो छ ऊ
मैले तिलक लगाइसकेँ,
टिकल ल्याउन आइज।
तिलक लगाएपछि भइहाल्यो नि,
सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा
टिका लाउन रातो
तिलक लगाइसक्यो भने
ध्यानं तिलकं प्रसाद सर्वं हरिपूर्णमस्तुते।
पञ्चामृत आमा,
सदा वसत वैकुण्ठं सदा दर्शन केतव
तिम्रो रातो लगाउँदा
पञ्चामृत
लाउनु त म लगाइहाल्छु, मलाई के।
तिलकं प्रसाद ऐश्वर्य धनधान्य सुख प्राप्ति इष्ट देवता कुलदेवताले सधैँ रक्षा
हामीले कालिन्चोक गयौँ अस्तिमा, के अरे उहाँ गुन्डु या उसमा ऊ रहेछ, के अरे के नारायण रे, बिसङ्खो नारायण यहाँ रहेछ नि त।
नमो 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 ब्राह्मण देवाय नमो ब्राह्मण देवाय गोब्राह्मण दानमताय कृष्णाय गोविन्दाय देवकीनन्दनाय
कस्तो दामी रहेछ आम्मामा,
बिसनको नारायण त छ।
नन्दगोपकुमाराय वासुदेवाय नमो नमः।
कस्तो दामी ठाउँमा रहेछ, ओडारभित्र बसेर पुजारीभित्र।
सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं तिलकं मन्त्रा
थोप्रो उता त्यो
म
दशबला सतो
दुनामा
त कुना कुना पुगेर दर्शन गर्छु नि।
सर्वदा समित्र तव ऐश्वर्य सुख प्राप्ति इष्ट देवता कुलदेवताले रक्षा कल्याण गरून्।
कालिन्चोक गइयो,
सर्वे भवन्तु तिलकं ब्रह्मा सहितं श्री सत्यनारायण तिलकं प्रसाद सर्वं परिपूर्ण।
के गर्नुपर्छ अरे?
त्यो चलाउनु त चलाउनु न, चलाउनु न,
दुध त मामा
सदा नमो ब्राह्मण
केही हुन्छ
सबै चलाउनु, फोटो आउँछु भन्न भने त।
देवाय नमो ब्राह्मण देवाय गोब्राह्मण देवाय कृष्णाय गोविन्दाय देवकीनन्दनाय नन्दगोपकुमाराय कृष्ण वासुदेवाय नमः।
होम बनाएर राखेको। ए यहाँ घुम्नुपर्छ अरे, लाउनु त्यो उठ्नु ड्याडी एकपल्ट घुम्नु।
चित्तते सदा वसत वैकुण्ठं
नमो भगवते वासुदेवाय भन्नुपर्छ अरे।
आमा नपर्ने भन्छु।
सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं मन्त्रार्थ
ए गुरुले त सबैलाई
यो कहाँबाट पानी?
शत्रुनाश हजुरका कुलदेवता इष्ट देवता आँटे सोचेका काम पुरा हुन्।
त्यहाँ छेक्ने हो यसरी, अलि पानी खसाल्नु, मजाले खसाल्नु
तिलकम प्रसाद सर्वं हरिपूर्ण।
हो, केही हुँदैन।
त्यहाँ गुरुमा छ है हजुर डोडो चाहिँ।
अलिकति म पनि आउँछु एकछिन पख्नु है यहाँ घुमाएर। त्यहाँ भने होइन, म यहाँ टिका लाउनु चाहिँ
सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं परिपूर्णवते। सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं परिपूर्णमस्तुते।
घरको चाहिँ यिनीहरूले घुमे सबैले हुन्छ, भइहाल्छ नि,
इष्ट देवता कुल देवताले रक्षा कल्याण गरून्।
जसले घुमे नि हुन्छ।
आँटे सोचेका काम पुरा हुन्। स्थानीय देवी देवताले रक्षा कल्याण गरून्।
म पहिला टिकै लाउँछु अनि म यहाँ
सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं
बलिरहेको छ फेरि।
सदा सुखी सदा वसत वैकुण्ठं सदा दर्शन केतव सदा सुखी सदा ध्यानं तिलकं प्रसाद सर्वं परिपूर्ण शान्ति तिलकं प्रसाद सर्वं परिपूर्णमस्तुते।
मलाई फेरि बाँधिदिनु, म माथि काम गर्न गइहाल्छु। त्यो बनाउँदैछु।
नमो ब्रह्मण्य देवाय गोकर्णकृष्णाय गोविन्दाय नमः।
एकछिन यहाँ हामी टिका लगाइदिनु, टिका लगाइदिनु गुरुलाई, यो टिका लगाइदिनु न।
हजुर बोरा छ।
हजुर मंगलबार भइहाल्छ, मंगलबारको भयो भने किन नहुनु त? पञ्चामृत खानु त भइहाल्छ नि, झन् राम्रो आज मङ्गल चौथी हो, एकदम राम्रो दिन हो।